जस्तो गर्जिए भन्छन् अब एउटै पार्टी, एउटै चिन्ह, एउटै सभापति, 5 वर्ष सरकार।
यसपालि केमा भोट हाल्ने तयारी गर्दैछन् दाङका जनताले?
घन्टीमा।
यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसलाई गरी खाने देशमा बनाउन चाहन्छौँ। लोकतन्त्रको खतरा त अब टर्छ बल्ल, जब तपाईँहरू सब हार्नुहुन्छ। यसैपछि जनतालाई पखालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई पखालो समाउने ठाउँ दिएका छौँ। हामीले मिलेनौँ, हामीले यिनीहरूसँग आँखा जुधायौँ, आँखा जुधायौँ। यिनीहरूले बोलेको कुरा पुरा गर्नुपर्छ, अक्षरशः पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ, कारण सिद्ध बुद्ध भएन भने सजाय पाउनुपर्छ। एउटै पार्टी, एउटै झन्डा, एउटै चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्षको स्थायी सरकार। कसैलाई दिने होइन, आफ्नो भोट आफैसँग राख्ने। श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफ्नैसँग राख्ने।
ये बड़ी अच्छी बात कही आपने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहिलोचोटि चितवन 2 मा कार्यक्रममा बाघ जस्तो गर्जिए भन्छन् अब एउटै पार्टी, एउटै चिन्ह, एउटै सभापति, 5 वर्ष सरकार। यिनीहरू काङ्ग्रेस र एमाले केपी शर्मा ओली र प्रचण्ड शेरबहादुर देउवालाई अब पुरै भोटबाटै लटखेट्नुपर्छ भन्दै बाघ जस्तो गर्जिए। दर्शकबिन, के साँच्चीकै रवि लामिछानेले भने जस्तो अब जनताले पत्याएर भोट देलान् त? यदि भोट दिन्छन् भने तपाईँहरू कमेन्ट गर्नुहोस्। अब आउँदो यो फागुन 21 गते अब चितवनमा अहिले जसरी गर्जिएका छन् रवि लामिछाने, त्यसरी नै देशभरि घन्टी बज्ला त भन्ने आम जनताको चाहना छ। र तपाईँहरू के भन्नुहुन्छ? जति पनि फेसबुक अथवा युट्युब तपाईँहरू हेरिराख्नु भएको छ भने के लाग्छ यो मेरो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दाखेरि अहिले एउटा पार्टीले अर्को पार्टीलाई आरोप लाउने र अर्को पार्टीले अर्को पार्टीलाई आरोप लाउने हाम्रो देशमा अहिले स्थिति यस्तो भएको छ। नयाँ आएका भन्नेहरूले पनि भनिरहेका छन् अब पुरानाहरूलाई पुरै नै माटामा मिलाउनुपर्छ र अब नयाँले देश चलाउने हो, अब देश बनाउँछ बालेनले भनिरहेका छन्। सारा जनताले अब बालेनलाई प्रधानमन्त्री बनाउन स्वीकार्छन् त भन्ने प्रश्नको विचारमा के भन्नुहुन्छ दर्शकबिन, तपाईँहरू कमेन्ट गर्नुहोस्। फागुन 21 गते अब आउनै लागेको छ, धेर छैन। तपाईँहरूले सोचेर बुझेर भोट हाल्नुहोला। म चाहिँ के भन्छु भने तपाईँहरूलाई जे जसो भए पनि जसले देश बनाउन सक्छ त्यसैलाई लाउनुहोस्, किनकि अब मासु भातमा बिकेर कामै छैन। जब जब तपाईँ हामीले मासु र भातमा भोट बाँड्छौँ, तपाईँ हामीहरूले आफ्ना छोराछोरीको टाउकोमा बन्चरो हाने जस्तै हो। त्यस कारणले गर्दा जति पनि दर्शकबिन जसले तपाईँहरू कसैले मासु भातमा भोट बाँड्दै हुनुहुन्छ भने देशको लागि नसोचिकन त्यसो गर्दै हुनुहुन्छ भने तपाईँले आफ्ना छोराछोरीको टाउकोमा बन्चरो हान्दै हुनुहुन्छ भन्ने यो एकदमै कन्फर्मै हो। किनकि देशको अवस्था एकदमै गम्भीर भइरहेको छ। जेनजी आन्दोलनमा त्यत्रो 70-75 जना मसिना मसिना दुधे बालक भाइहरू मरेका छन्। ती आमाको कोख रित्तिएको छ। ती आमाको कोख रित्याउनमा कसको हात छ भन्ने कुरा मैले भन्नै पर्दैन। त्यस कारणले गर्दा सारा आम नेपालीले बुझेर भोट हाल्नुहोस्। म यसै पार्टीलाई भोट हाल्नुपर्छ भन्दिनँ, म कुनै पार्टीको विरोधी पनि होइन। आम जनताको चाहना के छ अब हेर्दै जाउँ। यो आउँदो फागुन 21 गते थाहा हुनेछ। दर्शकबिन, सोचेर सम्झेर मात्रै भोट हाल्नुहोला। मासु भात र दुई चार पैसामा तपाईँहरू नबिक्नुहोला। तपाईँहरू त्यसरी बिक्नुभयो भने तपाईँहरूको आउने सन्तानमाथि ठुलो घात हुनेछ। किनकि देशको स्थिति अहिले नाजुक भइरहेको बेला देशलाई अहिले खरबौँ ऋण लागिसक्यो। एकजना बच्चा गर्भमा आउने साथ उसको टाउकोमा 70-75 हजार ऋण बोक्नुपर्ने अवस्था भएको छ नेपालको। यो अवस्था कसले ल्यायो भन्ने कुरा पनि मैले भनिराख्नु पर्दैन। दर्शकबिन, तपाईँहरूलाई थाहा छँदैछ वर्षौँदेखि राजनीति गर्दै आएका नेताहरूको अवस्था कहाँ छ र जनताहरू कहाँ छन् भन्ने कुरा पनि मैले भनिराख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि तपाईँहरू सोच्नुहोस्, तपाईँहरू भोट हाल्दै हुनुहुन्छ भने विचार गरेर मात्रै भोट हाल्नुहोस्। किनकि यदि तपाईँ हाम्रा छोराछोरी फेरि पनि खाडीतिर खेद्ने विचार छ भने विचार गरेर कुन दललाई दिने हो विचार गरिदिनुहोस्। होइन अब देशमै बस्नुपर्छ, छोराछोरी भावी सन्तान आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हो भने तपाईँले विचार गरेर कुन नेताले काम गर्दैछ, कुन नेताले भाषण मात्रै गर्दैछ र पहिलेदेखि भोट हाल्दै जिताएर आएका नेताले कति विकास गर्यो, तपाईँको के के सुविधा पाउनुभयो, त्यो सोचेर मात्रै तपाईँहरूले भोट दिनुहोला। हरेक ग्यासका पाइप र हरेक ग्यास घर घरमा ल्याइदिन्छु भनिरहेका छन्, कतिपयले के भनिरहेका छन् दर्शकबिन, विचार गरेर भोट हाल्नुहोस्। तपाईँहरूले जुन पार्टीलाई भोट हाले पनि विचार मात्रै गरेर हाल्नुहोस्। यसपालि पुरानोदेखि हाम्रो बाउबाजे पुस्तादेखि हाल्दै आएको पार्टी हो, अब हामीले यसमै हाल्नुपर्छ भन्ने सोच हटाउनुहोस्, किनकि एकदमै जनताले दुःख पाइरहेका छन् भने नेताहरू अहिले कसरी भयो त करोडपति र अरबपति? हेर्नुहोस्, सरकारी जग्गा पनि नेताका आसेपासेले लुटेका छन्, जनतालाई हेरेको हेरै पारेका छन्। जनताहरू सुकुम्बासी भएका छन्, सुकुम्बासीको नाममा एकदमै अहिले एकदमै लखपति मान्छेहरूले नै धनी पूर्जा बारम्बार पाइरहेका छन् भने सुकुम्बासी र गरिब दुखीलाई जग्गा जमिन धनी पूर्जा दिने आश्वासन देखाइन्छ, तर पार्टीको झोलेहरूलाई मात्रै दिन्छ र यदि दिइहाल्यो भने पनि कर डबल गरेर लिने र नगरपालिकामा धनी पूर्जा अल्झाइदिने भइरहेको अवस्था तपाईँ हामीले भोगेकै छौँ दर्शकबिन। त्यही कारणले गर्दाखेरि अब तपाईँले सोच्ने दिन आएको छ, अबको प्रधानमन्त्री कसलाई बनाउन चाहनुहुन्छ? बालेन शाह, केपी शर्मा ओली र गगन थापा, तपाईँहरूले विचार गर्नुहोस्। तिनजना अहिले प्रधानमन्त्रीको दावेदार छन् भने धरानका मेयर पनि म आफै प्रधानमन्त्री बन्छु, यसपालि माटो चुनाव चिन्हले जित्छ भनिरहेका छन्। म चाहिँ कसैको विरोध नगर्ने परे। त्यस कारणले गर्दा दर्शकबिन, रवि लामिछानेले भने जस्तो अब एक सरकार एक पार्टी र एक चुनाव चिन्ह देशको लागि 5 वर्ष चाहिँ भन्दैछन्। के साँच्चीकै त्यस्तो गर्लान् त अब जनताले? के लाग्छ तपाईँहरूलाई? साँच्चीकै यसो गर्छन् भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। मलाई चाहिँ यसो गर्छन् जस्तो लाग्दैन, किनकि हाम्रा देशका जनताहरू पुस्तौँ पुस्तादेखि एउटा एउटा पार्टीको आस्था राखेका छन्। उनीहरूलाई के छ भने एक छाक मासु भात खाने र यसो नेता आएर नमस्कार गरिदियो भने फुरुक्क भएर भोट दिने चलनले गर्दाखेरि तपाईँहरू बाबुआमा जति पनि त्यसरी भोट हाल्नुहुन्छ, तपाईँहरू अहिले दुख बिराम भएकालाई तपाईँका छोराछोरीहरू विदेशमा हुन्छन्, तपाईँहरूलाई उपचार गर्न लान पनि आइपुग्दैनन् र भोलि तपाईँहरू बाइचान्स मरेर जानुभयो भने तपाईँहरूलाई काँधमा बोकेर लाने पनि मलामी नपाउने सम्भावना भइरहेको अवस्था छ। त्यो सम्भावना हटाउनका लागि अब राम्रो मान्छे चुन्नुपर्ने दिन आएको छ। यो पार्टी र त्यो पार्टी भन्दै विरोध गरागर भयो भने फेरि देशमा यस्तै स्थिति आउँछ भने अब हुर्किँदै गरेका जेनजीहरू फेरि त्यस्तै ताता गोली डङ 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 खाएर मर्नुपर्ने दिन आउँछ। त्यस कारणले गर्दा अब बाउआमाले सोच्नुपर्ने दिन आएको छ भने सबै छोराछोरीले भनिरहेका छन् कि अब